महाधिवेशनकै बीचमा राष्ट्रिय राजनीतिमा ठूलो उथलपुथल भएपछि एकीकृत समाजवादीको पार्टी महाधिवेशनमा यसले समेत प्रभाव पारेको छ। यही कारण राष्ट्रिय राजनीति जटिल भएको भन्दै वर्तमान अध्यक्ष माधव कुमार नेपालको नेतृत्वलाई निरन्तरता दिनुपर्ने आवाज पनि उठ्न थालेको छ।
हाम्रो पार्टीको निम्ति झन बढी चुनौती, हिजोको भन्दा दशौं गुणा बढी चुनौतीहरू थपिदिएको छ। यसलाई सामना गर्न सक्ने गरी अगाडि जानुपर्छ र नेतृत्वले बुद्धि पुर्याउनुपर्छ।
नेकपा एमालेबाट विभाजित भई 34 महिना अघि गठन भएको नेकपा एकीकृत समाजवादीको नयाँ नेतृत्व चयनका लागि भइरहेको महाधिवेशनमा आकांक्षीको भिड लागेको छ। नयाँ पार्टी गठनपछिको पहिलो महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने अध्यक्ष माधव कुमार नेपालको चाहना छ। नेपालले आफै नेतृत्व गर्न चाहना राख्नु भएको छ, तर नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालले पनि अध्यक्षमा दावेदारी प्रस्तुत गरेपछि नेपाल सर्वसम्मत हुने सम्भावना न्यून देखिएको हो। माधव कुमार नेपाललाई पार्टी अध्यक्ष हुनबाट रोक्न झलनाथ खनाल सक्रिय देखिनु भएको छ। खनालले अध्यक्षको दावेदारीबाट पछि हट्नुपर्ने अवस्था आए महासचिव घनश्याम भुसाललाई समर्थन गर्ने सम्भावना छ। खनालको साथ लिएर पार्टी अध्यक्ष बन्ने प्रयासमा भुसाल लाग्नु भएको छ।
अब ती उहाँहरूले चाहिँ नेतृत्व गरिसक्नुभयो, उहाँहरूलाई सम्मान छ, आज यो मुलुकलाई यो ठाउँसम्म पुर्याइसकेको छ। तर अब यो सङ्गठन र पार्टी र देशलाई चलाउनको निम्ति नयाँ नेतृत्वमा जानुपर्छ भन्ने नै हामी आम युवाहरू, युवा प्रतिनिधिहरूको त्यो चाहिँ चाहना छ।
त्यो विद्रोह गर्ने मूल नेतृत्व सहित नेतृत्वलाई अनुमोदन गर्ने हो। त्यसो भनिसके पछाडि त्यतिखेर विद्रोह गर्ने नेता को हुनुहुन्थ्यो, कसले अगुवाई गरिरहनु भएको थियो, विद्रोहको अगुवाई कसले गरिरहनु भएको थियो, विचारको अगुवाई कसले गरिरहनु भएको थियो र यो समष्टिगत रूपको अगुवाई गर्ने नेतृत्वको विद्रोही नेतृत्वलाई पनि यसले अनुमोदन गर्छ।
महाधिवेशनमा प्रतिस्पर्धा सामान्य भए पनि अहिलेको परिस्थितिमा एकजुट भएर सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने आवाज पनि उठिरहेको छ।
अहिले नेपालको राजनीति वाम आन्दोलनलाई अगाडि बढाउन सक्ने, अरू वामपन्थी शक्तिहरूसँग पनि सहकार्य गर्न सक्ने क्षमता भएको, प्लस अहिलेको चुनौतीहरू जुन हामीले देशमा रहेका अनेकौँ चुनौतीका गफ गर्छौँ, आर्थिक पक्ष, बेरोजगारीका पक्ष, वैदेशिक रोजगारीका पक्ष, कृषि विकास गर्न पर्ने पक्षहरू अनि तस्करी र भ्रष्टाचार रोक्ने कुराहरू, यी यस्ता पक्षहरूसँग चाहिँ नि त्यसलाई पनि त्यसको विरुद्धमा पनि अडिन सक्ने, राष्ट्रियताको पक्षमा उभिन सक्ने यो नेतृत्व छान्ने हो हामी।
महाधिवेशनले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, एक महिला सहित 7 उपाध्यक्ष, महासचिव, 4 जना उपमहासचिव, 7 सचिव सहित 21 सदस्यीय पदाधिकारी चयन गर्नेछ। अध्यक्ष बाहेकका पदाधिकारीमा पनि धेरै नेताको आकांक्षा छ। यता 299 सदस्यीय केन्द्रीय सदस्यका लागि समेत दोब्बर आकांक्षी देखिएका छन्। महाधिवेशनले बिहिबार नेतृत्व चयन गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा अवतार राई, काठमाडौँ।